नमस्कार। आज Q20 होटलमा इलाका प्रहरी कार्यालय अमलेखगञ्जले नागरिक सुनवाई कार्यक्रम राखेको छ। उक्त कार्यक्रमका प्रमुख अतिथि बारा जिल्लाका प्रमुख जिल्ला अधिकारी ज्यू हुनुहुन्छ। उक्त कार्यक्रममा प्रहरीले नागरिकहरूलाई यहाँ आसपासका वडा नम्बरका नागरिकहरूलाई यहाँ बोलाएको छ Q20 होटलमा अनि नागरिक सुनवाई कार्यक्रम राखेको छ। त्यो कार्यक्रमका दृश्यहरू हामी प्रत्यक्ष रूपमा तपाईहरूलाई हेराउनेछौँ।
यसै गरी अतिथिको रूपमा मनोकामना बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष सुभाष श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनमोल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष विनय कुमार।
अनि हाम्रो आतिथ्यलाई स्वीकार गरी कार्यक्रमलाई सफल पार्न यहाँ पाल्नुभएका हाम्रा सञ्चारकर्मी मित्रहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधिज्यूहरू, हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि आधुनिकीकरण तथा सहरीकरणका कारण जिल्लामा सुरक्षामा विभिन्न चुनौती थपेको यथार्थ हामी सामु छर्लङ्गै छ। यसै यथार्थलाई बुझेर प्रहरी कार्यालय समेत प्रविधियुक्त बनाउँदै परिचालन गर्ने कार्य पनि भइरहेको छ। कुनै पनि आपराधिक क्रियाकलापको बारेमा सूचना प्राप्त हुन साथ सकेसम्म छिटो प्रहरी इकाइबाट प्रहरीहरू परिचालन गरी आवश्यक कारबाही गर्ने, प्रभावकारी अनुसन्धान।
सायद त्यही भन्छ, त्यो ठाउँमा भइरहेको छ। त्यो फुल टार्गेट कहाँ हुन्छ भन्दा हाम्रो काठमाडौँको लागि हुन्छ। काठमाडौँमा दैनिक 15,000 पिस माला चाहिन्छ काठमाडौँलाई। साहबलाई फोन गरेँ मैले, यस साहबले त्यहाँको इन्सपेक्टर साहबले तुरन्त खटाइ पनि हाल्नुभयो। रेस्पोन्स धेरै राम्रो पाएका छौँ, छैन भने होइन, राम्रो गर्नुभएको छ। अझ त्यहाँ मानि अझ राम्रो होस् भन्ने मेरो हामी किसानहरूको, मेरो भने हामी किसानहरूको उद्देश्य हो।
गरिदिने। तर अहिले चाहिँ अब टेक्सचर आइसकेपछि र समन्वय भएको छ। आगामी दिनमा पनि अब डिएसपी साहबलाई फोन गरेर डिएसपी साहब फोन नउठाइदिने, एसपी साहबलाई फोन गरेर एसपी साहबलाई फोन नउठाइदिने, ल अमलेखगञ्ज इलाकाको चाहिँ प्रमुख भनिदिनु पऱ्यो भन्दा चाहिँ त्यो किसिमको रेस्पोन्स नआउने, किनभने।
वास्तवमै प्रहरी प्रशासनले हेर्ने भनेको।
प्रतिनिधित्व गर्नुहुने सबैजना महिला तथा सज्जनवृन्द।
र नागरिकका आम गुनासोहरूलाई सरकार समक्ष पुर्याउने एउटा र कतिपय अनुभूति गर्ने गरी र कुनै पनि ढङ्गले असुरक्षित महसुस भएको बेला सम्झिने एउटा अनुहार हो प्रहरी। र हामी जनताले हामीलाई आपद परेको बेलामा दुर्घटना नहुने त्यो आदर्श बनाइदियो होइन सर, बिरु साहब, त्यहाँ त हजुर त्यो चालकले मापसे गरेको छ, छोराले कुदाएको छ, बाबु चढेको छ, अर्का पनि चढेको छ, तिनजना चढेका छन्, जाँडको मापसे गरेर चलाएको छ। अब प्रहरीले कहाँ कहाँबाट हेर्ने?
भन्दा चाहिँ यो यस्तो सार्वजनिक सुनवाई कार्यक्रमहरू भएन कि स्थानीय सरकारले पनि गरेन, कसैले पनि गरेन। यति धेरै जनप्रतिनिधि जनतालाई कहाँ भनौँ कहाँ भनौँ भनेका कुराहरू सबै आयो। त्यही भएर विषय आयोजकको भन्दा पनि धेरै क्वेसन बाहिरबाट आयो। 84 मध्ये मैले क्लस्टरिङ गर्दा जम्मा जम्मी 10वटा क्लस्टरिङमा के के आयो भने एउटा कृषकको समस्या आयो ढुवानीको विषय, दोस्रो आयो यो 35वटा हुन्छ, 53वटा अरू कामहरू हुन्छ। जम्मा जम्मी उहाँले गर्ने 88वटा काम हुन्छ। 88वटा काममा धेरै जसो वडाहरूमा 88वटा काम भएको छैन। धेरै वडा सचिवहरू त्यो पञ्जीकरण भित्रको पनि सिफारिस र प्रमाणित खस्केको कुरा हामीले त्यहाँ पनि महसुस गऱ्यौँ। र त्यसै गरिकन अब यो यहाँले उठाउनु भएको मध्येमा ट्राफिक नियम पालनामा चासो हुनुपर्ने एकदमै हो। फेरि बिजुली पुऱ्याउनु पऱ्यो, त्यो ढङ्गले काम गर्नु पऱ्यो। अब यो कुरा मैले राख्न चाहेँ। अर्को चाहिँ अब सरकारी थालीहरू बिग्रिरहेको छ भन्नुभएको छ। अब यो एक मुठी चिउरा मात्रै दिइन्छ गरी कसले गर्ने, यहाँ नगरी कहाँ गर्ने र अहिले नगरी कहिले गर्ने भन्ने कुरा राख्दै पुनः यो अवसरको लागि हाम्रो आयोजक जिल्ला प्रहरी कार्यालयलाई धन्यवाद दिँदै मेरो यो मन्तव्य अन्त्य गर्छु। हस्, thank you so much.